Thank you so much. यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र पत्रकारज्यूहरू यहाँ आइदिनु भएर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको क्वेसन भन्दा नि पहिले म केही कुरा चाहिँ राख्छु। म अघि जस्तै मिलन दाईले भन्नुभयो, तिमीले भुल्न नहुने व्यक्तित्व हाम्रो दया दाई र अनि अब प्रेम कुमार सरलाई चाहिँ तिमीले भुल्नु हुँदैन भन्नुभयो। तर मैले चाहिँ जिन्दगीमा अब मलाई कतिजनाले सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई बिर्सिँदिनँ, तर साथसाथै म मिलन दाईलाई पनि जिन्दगीमा बिर्सिँदिनँ कि, किनभने उहाँले आज एन्जिला मुभीलाई अब यसरी सपोर्ट गरिदिनु भएको छ। अब उहाँकै डाइरेक्सनमा अब भइरहेको छ होइन। अब अस्ति अब पहिला त मलाई दाईदेखि एकदमै डर लाग्थ्यो, उहाँको छेउमा पनि जानु एकदमै डर लाग्ने हो। अनि अब जब अस्ति हङकङमा म उहाँसँग नजिक भएँ अनि मात्रै मलाई थाहा भयो कि अनि उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाई जस्तो लाग्छ कि उहाँले यति धेरै मेहनत गर्नुभएको छ यो मुभीमा, अझै पनि गरिरहनु भएको छ। अब म त यहाँ हुँदिनँ होइन, फागुन 29 गते अब यो मुभी चाहिँ रिलिज हुँदैछ यहाँ नेपालभरि नै। अनि म चाहिँ जे होस् उहाँहरूकै जिम्मामा छोडेर अब जाँदैछु। अनि उहाँले यति धेरै अब सपोर्ट गरिदिनु भएको छ यो मुभीलाई, म मेरो हृदयदेखि नै एकदमै म धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो अब खतरा भनौँ न अहिलेको हाम्रो अब कलाकार हाम्रो दयाहाङ दाई होइन, यति अब सुपरस्टार। अब म त सोचेको पनि थिइनँ कि मैले उहाँसँग यसरी मुभी खेल्न पाउँछु भन्ने कुरा होइन। अनि उहाँ चाहिँ जे होस् स्पोर्ट्स भनेपछि एकदमै क्रेजी के, उहाँले मोबाइल हेर्नुपर्छ, अब सुटिङको बेला पनि उहाँले चाहिँ हेरिरहनुहुन्थ्यो क्या। अब स्पोर्ट्सहरू अब क्रिकेट भइरहेको हुन्थ्यो, कहिले भलिबल भइरहेको हुन्थ्यो, कहिले फुटबल, उहाँ जस्तोसुकै अवस्थामा भए पनि उहाँ चाहिँ हेरिरहनुहुन्थ्यो क्या अब स्पोर्ट्स। त्यही भएर पनि उहाँले चाहिँ स्पोर्ट्स मन पराउनु भएको भएर पनि होला उहाँले चाहिँ यसरी हाम्रो मुभीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा। र जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो मैले गडफादर मानेको थिएँ, जब म काठमाडौँ आएकोदेखि मलाई एउटा अभिभावकको रूपमा मलाई यसरी अहिलेसम्म मलाई एउटा बाटो देखाइदिनु हुने मेरो गडफादर प्रेम कुमार श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म जे अवस्थामा छु होइन, म आज एउटा राम्रो वेमा हिँड्न नै उहाँको कारणले गर्दाखेरि हो। सायद म हिजोको दिनमा मैले अब पढाइ छोड्थेँ होला, सायद म अब टिनेजरको बेलामा सायद म बिग्रिने पनि एउटा सम्भावना हुन्थ्यो होला, तर मलाई उहाँले जहिले पनि गाइड गरिरहनु भयो। त्यही गाइडलाइनले गर्दाखेरि नै आज म यो ठाउँमा चाहिँ म एउटा भनौँ न अब महान व्यक्तित्व त होइन, तर म एउटा डिसिप्लिनमा चाहिँ जहिले पनि हिँडेको जस्तो चाहिँ मलाई फिल लाग्छ। र अब यसरी मैले फर्स्ट टाइम मेरै स्टोरीमा चाहिँ अब मुभी बनेको छ होइन, उहाँहरू सबैजनालाई मेरो स्टोरी नै मन परेर नै उहाँहरूले चाहिँ मेरो नै बनाउनु भयो। र मेरो मात्रै नभएर अब आउने सम्पूर्ण खेलाडीहरूको पक्कै पनि बनिन्छ जस्तो लाग्छ। यो मुभीले गर्दाखेरि पक्कै पनि सबैलाई चाहिँ अब प्लेयरको बनाउनु पर्छ भन्ने चाहिँ त्यो वे चाहिँ देखिन्छ जस्तो लाग्छ।
हजुर, त्यो फिल्ममा ट्रेलरमा जुन इँटा बोकेको ज्यामी काम गरेको दृश्य राखेको छ नि, त्यस्तै सिन त सयौँ छन् होला फिल्ममा, जुन तपाईँको व्यक्तिगत लाइफमा पनि भएका थिए होइन। त्यो सिन गरिराख्दाखेरि कतिको गाह्रो हो तपाईँलाई? किनभने आफ्नो फ्ल्यासब्याकमा गएर फेरि होइन पर्दामा उतारिँदै थियो, तपाईँको कथा दर्शकलाई देखाउनको लागि त्यत्रो मेहनत गरिँदै थियो, त्यो सिन गर्न कतिको गाह्रो हो तपाईँलाई?
सिनमा त मलाई त्यस्तो गाह्रो भएन, किनभने म ठुल्ठुलो भारी बोकेरै अब यहाँसम्म आएको हो होइन। म 14 वर्ष हुन्जेलसम्म पनि म कति मैले गफ हानेको होइन है, तर म 13 वर्ष हुँदाखेरि पनि मैले 60 किलोको भारी बोकेको मलाई याद छ क्या। मैले जुन त्यो चामल हुन्छ नि, म चामल लिनलाई जान्थेँ कि अब घरमा पनि अब सबैजनाले अब बलियो भन्ने मलाई होइन, म चाहिँ अब बच्चैबाट अलिकति भनौँ न अब स्पोर्ट्स लाइनमा नै लाग्ने भएर होला, म चाहिँ अलिकति त्यो हुन्छ नि केटा टाइपकै के, अब ठुल्ठुलो भारी बोक्न खोज्ने, बाहिर बाहिरको काम मात्रै गर्न खोज्ने, त्यो भात सब्जी पकाउनतिर त्यो ध्यानै नजाने कि। अब ठुल्ठुलो अब भारी बोक्ने, अब घाँस सास अब सबैभन्दा ठुलो घाँसको भारी मेरै हुन्थ्यो त्यो बेला पनि। अनि मलाई चाहिँ त्यस्तो गाह्रो भएन, अनि त्यो बोकिरहेकै चिज हो होइन। फेरि त्यो पछाडि गएर फ्ल्यासब्याकमा जाँदाखेरि त अब म त्यही दुःखले गर्दाखेरि नि यहाँसम्म आएको, त्यही भएर गाह्रो चाहिँ मलाई लागेन। मैले त कतिचोटि पो बोकेँ त्यो बेला।
दाइ, मिलन दाइ, स्पोर्ट्स जर्नाको फिल्म बनाउन कति गाह्रो हुँदो रहेछ?
हजुर,
मिलन दाइ, तपाईँले बायोपिक बनाउनु भयो अगाडि एउटा होइन, ब्लाइन्ड डग्स भनेर हामीले यो स्पोर्ट्स जर्नाको बायोपिक बनाउन कति गाह्रो?
भयङ्कर। अब मेरो यो सायद स्पोर्ट्सको फुटबलको चाहिँ अन्तिम हुनसक्छ है यो, किनभने फुटबलमा धेरै टिम हुने भएकोले कोअर्डिनेसन गर्न एकदमै गाह्रो हुँदो रहेछ, किनकि अधिकांश नेसनल प्लेयरहरू हुनुहुन्छ यो उमा पनि सिनेमामा जब त्यो गेमको बेलामा, त्यसले गर्दाखेरि तपाईँको त्यो कोअर्डिनेसन गर्नु प्रोफेसनल नै भए पनि अब अरूले त चिताउँदै नचिताए हुन्छ जो नन प्लेयर छ होइन, तर प्लेयरलाई नै गराउनु पनि क्यामेराको अगाडि चाहिँ भयङ्करै गाह्रो हुँदो रहेछ। त्यसमा पनि बायोपिक अलिकति अरू अन्य सिनेमा जस्तो यता बङ्गाउने उता बङ्गाउने भन्ने हुँदैन, रियल जे छ त्यसलाई नै बुन्दै बुन्दै लाने हो, त्यसले गर्दाखेरि एकदमै गाह्रो थियो। Thank you so much. अब 10:30 मैले अघि भनेको थिएँ, 2 मिनट क्रस भइसकेको छ, हामीले छोड्नै पर्ने अवस्था छ। भेरी लास्ट दयाङबाट सुरु गरौँ, एन्जिलालाई विदाई गर्दै हामी सबैजना मिलेर एन्जिलालाई ग्रिसको आज फ्लाइट छ र भोलि नै फेरि गेम छ ग्रिस।